आज मिन कुमार है फिटम्यानको चाहिँ भनौँ न सपोर्टर्सहरू जसले चाहिँ उचाल्ने काम गरिरहेको थियो, ए बच्चाहरूको फोटो पनि हाल्नुपर्छ, उडाउनुपर्छ, ठोक्नुपर्छ होइन, बेइज्जत गर्नुपर्छ यिनीहरूको फ्यामिली।
लाइक र भ्युजको लागि कति पुग्यो के?
यहीँबाट हामी के हो भने गलत मान्छेको सङ्गत, गलत मान्छेको सपोर्टर र गलत मान्छेले गर्दाखेरि समस्यामा परिन्छ भन्ने कुरा हामीलाई सबैलाई थाहा छ।
भयो के भयो? फिटमेन भित्र गयो, हिजो बेलुका निस्केर आयो, कति भुकेको यार? त्यो फिटमेनले के तेरो आमालाई जबरजस्ती बलात्कार गरेको छ? फिटमेनले के तेरो बहिनीलाई नाङ्गै बनाएर ठगेको छ?
आज मिन कुमार है फिटम्यानको चाहिँ भनौँ न सपोर्टर्सहरू जसले चाहिँ उचाल्ने काम गरिरहेको थियो, ए बच्चाहरूको फोटो पनि हाल्नुपर्छ, उडाउनुपर्छ, ठोक्नुपर्छ होइन, बेइज्जत गर्नुपर्छ, यिनीहरूको फ्यामिलीको
तेरीमा आँटिने फिटमेनले जे पनि बोल्छ तेरो आँखाले देख्ने, अनि ओली किङ राज गुरुङ लुते कुकुर भन्ने, अनि तेरो सुबिना दिदीले चाहिँ जे पनि बोल्छ तेरो आँखाले नदेख्ने?
दबाउनुपर्छ भन्ने खालको जुन किसिमले गरेको थियो नि होइन, आज उनी समस्यामा परेको समस्यामा पर्दाखेरि उनलाई मैले जति सहयोग गर्न सक्छु,
तेरीमा टिक्ने फिटमेनले गर्दा मुजी तिमीलाई दुनियाँ संसारले चिन्यो। तिमीलाई त मैले त चिनेको पनि थिएन, तिमीलाई त तिम्रो जस्तो अनुहार भएको मान्छे छ भनेर मैले देखेको पनि थिइनँ है।
तपाईँको लागि म ज्यान दिन्छु, जे पनि गर्छु खालको मान्छे हो त।
जब तिमीले फिटमेनको भिडियोहरू उठायो नि त्यो दिनदेखि चाहिँ मैले तिमी चिनेँ क्या।
कुमारले पैसा खर्च गरेर दुनियाँलाई उडायो, दुनियाँले देखाइदिएको चित्र हाम्रो उडायो।
अनि अहिले तिमी चाहिँ के भन्दो रहेछ भने फिटमेनलाई सबै त्यो लाइफमा बसेर के भन्दो रहेछ, फिटमेनलाई मैले हालेर भुत्रो तैँले हाल्छ मुजी।
आज कता गयो त? खोइ लाइफमा सबै गरेर सपोर्ट गर्ने कहाँ गयो?
फिटमेनले खाडीवालालाई गाली नगरेको भए तिमीहरूले फिटमेनको भूतलाई पनि हालाउन सक्दैन क्या।
त्यही भएर गलत मान्छेको सङ्गत, गलत मान्छेको विचार, गलत मान्छेको पोजिसनले गर्दाखेरि कतिजना चाहिँ समस्यामा पर्छ।
अरे जतिखेर नि फिटमेन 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 यार माछा फेरि यो गदाहरूले फेरि जहिले पनि के मलाई के यो मुजीको त्यो भिडियो टिकटक सेयर गर्छ यार, सेयर नगर के मलाई यार, यसको अनुहार हेर्दा मलाई रिस उठ्छ यार यार।
यसै कुरा बुझ्नुपर्छ है त सबैजनाले। जीवनमा कुराहरू गर्न जरुरत छैन। अन्तिममा समस्या पर्दाखेरि अहिले सबैजनाले बिचरा भनेर नै ठाउँमा मान्छे समस्या
ए जतिखेर नै फिटमेन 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 काम छैन मात्र त्यो तेरो बाआमाले मुजी अस्ट्रेलियामा के मुजी त्यो दुनियाँको भिडियो उठाएर झगडा गरेर झगडा गर्नु जा भनेर पठाएको।
त्यो कुरा बुझ्नुपर्छ है। आज।
फिटमिन दाइले चाहिँ आसालिम प्रक्रिया पुर्याएर चाहिँ अमेरिकामा बस्नुभएको हो। आसालिम प्रक्रिया पुर्याएर पनि यसरी मानहानि जस्तो टाइपमा जे होस् सामाजिक सञ्जालमा यस्तो अभद्र व्यवहार गरिरहेको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ फिटमिन दाइले चाहिँ आइसिई डिपार्टले चाहिँ समातेको हो भन्ने भइरहेछ नि त। म यसको बारेमा चाहिँ विस्तृत रूपमा हजुरहरूलाई बताउने छु आजको भिडियोमा। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। फिटमिन दाई चाहिँ आसालिम प्रक्रिया पुर्याएर मात्र अमेरिकामा बसिराख्नु भएको छ अनि एकचोटि चाहिँ नेपालमा जानुभएको। त्यही कारणले गर्दाखेरि चाहिँ फिटमिन दाई चाहिँ इमिग्रेसन रिमुभलको लिस्टमा पर्नु भएको थियो। यही कुरोहरूलाई चाहिँ मैले पनि रिसर्च गरेर अनि मैले पनि जानेको बुझेको अनि मेरो पनि रिलेटिभहरू अमेरिकामा हुनुहुन्छ, उहाँहरूलाई सोधेको हिसाबले चाहिँ उहाँहरूले बताएको अनुसारमा चाहिँ यो त्यसैको आधारमा रहेर चाहिँ यो भिडियोहरू बनाएकी छु। आसालिम भनेको चाहिँ यो कुनै भिजा होइन, यो चाहिँ एउटा कानुनी रूपमा एउटा प्रोसेसको प्रक्रिया हो जसले तपाईँलाई अमेरिकाभित्रै रहेर आफ्नो देशमा फर्किनु परेमा चाहिँ जाति, धर्म, राष्ट्रिय, सामाजिक समूह र राजनीतिक विचारको आधारमा खतरा छ भनेर प्रमाणित गर्न सकेमा चाहिँ अमेरिकामै कानुनी रूपमा चाहिँ उहाँहरूले बस्नलाई एकदम सुरक्षित हिसाबमा पनि बस्न पाउने अधिकार पाउँछ। यदि आसालिमको प्रकृति आवेदन गरिसकेपछि अमेरिकाको सरकारले ओके भयो भने चाहिँ सो व्यक्तिले चाहिँ त्यही देशमा चाहिँ काम गर्न पाउने, बस्न पाउने र पछि स्थायी बसोबासको लागि ग्रिन कार्ड एप्लाई गर्न पनि पाउँछ। कानुनी रूपमा यो प्रक्रियाहरू ओके भयो भने चाहिँ नेपालमा भएको आफ्नो परिवारहरू पनि लान पाउने हुन्छ। छोटकारीमा भन्नुपर्दा आफू चाहिँ अमेरिकामा छ र मेरो देशमा चाहिँ म पुनः फर्किनको लागि चाहिँ एकदम खतरा छ, स्वतन्त्रता छैन, मलाई चाहिँ त्यो देशमा फर्कनको लागि चाहिँ ज्यानको सुरक्षा छैन भन्ने हिसाबले चाहिँ आश्रयको लागि चाहिँ आसालिन प्रक्रिया पुर्याएर चाहिँ त्यहाँ बस्ने प्रक्रिया हो। अनि दाइले पनि त्यही प्रक्रिया पुर्याएर चाहिँ उहाँ बसिराख्नु भएको छ नि त। अनि दाइले यो क्रममा चाहिँ उहाँ एकचोटि नेपालमा जानुभएको रहेछ नि त। अनि दाइ चाहिँ नेपालमा जानुभएको भएर चाहिँ इमिग्रेसन रिमुभलको लिस्टमा चाहिँ पर्नु भएको रहेछ। अनि तपाईँहरूलाई लाग्न सक्छ आसालिम प्रक्रिया पुर्याइसकेपछि त नेपालै जान नमिल्ने हो कि जस्तो तपाईँहरूलाई लाग्न सक्छ होइन। त्यसमा पनि कानुनी प्रक्रियाहरू पुर्याएर चाहिँ नेपालमा जान पाउने त्यस्तो सिस्टम पनि नियम पनि हुँदो रहेछ। आसालिम प्रक्रिया पुर्याएर अमेरिकामा बस्दै गरिसकेपछि अब नेपालमै गएको खण्डमा चाहिँ कानुनी प्रक्रिया पुर्याएर मात्र जानुपर्ने हुँदो रहेछ। यदि कानुनी प्रक्रिया नपुर्याएर गएको खण्डमा चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि अब उनीहरूले चाहिँ कस्तो बुझ्दो रहेछ भनेदेखि पहिला आसालिम प्रक्रिया लिने बेलामा चाहिँ अब मलाई चाहिँ आफ्नो देशमा फर्किनुको लागि एकदम डेन्जर छ, मलाई गाह्रो छ, मलाई खतरा छ भनेर लिएर बसेको हुन्छ नि त। त्यो चिजलाई, त्यो रुल्सलाई ब्रेक गरेको हुन्छ। अनि त्यसरी प्रक्रियाहरू पुरा नगरिकन गइसकेपछि चाहिँ त्यहाँको कानुनकै हिसाबले कानुनी प्रश्नहरू उठ्ने दाबीको स्थितिहरू चाहिँ आउन सक्छ। त्यसरी गइसकेपछि चाहिँ इमिग्रेसनको अधिकारीहरूले चाहिँ तपाईँले त्यो ठाउँमा बस्नको लागि आवश्यकता छैन भनेर बुझ्छन् र स्ट्याटस रिभोक भन्ने चाहिँ रद्द गर्न सक्छन्। यसरी अब रुल्सलाई ब्रेक गरिसकेपछि त्यहाँको ग्रिन कार्ड पाउने चान्सेसहरू चाहिँ एकदम गाह्रो हुँदो रहेछ। किनभने तपाईँ त्यो देशमा छिरेको बाटैको तपाईँको इतिहासहरू, तपाईँ बसेको सबै चिजहरू चाहिँ हेर्ने गरिँदो रहेछ। त्यो ग्रिन कार्डको लागि चाहिँ ब्रेक गरेको पाइन्छ नि त। आसालिन प्रक्रिया पुर्याएर त्यो देशमा आफू बसिसकेपछि अब नेपाल जानु परेकै खण्डमा चाहिँ कानुनी प्रक्रिया जस्तै अब अर्जेन्ट इमर्जेन्सी, बिरामी परेको, मृत्यु भएको त्यस्तो कारणहरू देखाएर चाहिँ पेपर बुझाएको खण्डमा चाहिँ जान पाउने हुँदो रहेछ। अब कानुनी हिसाबले सोध्ने प्रश्नहरू हुन्छ नि त, किन गएको कारणहरू त्यो चाहिँ आफूले पेश गर्न सक्नुपर्ने हुँदो रहेछ। त्यसरी देश गएको देख्यो भने चाहिँ तपाईँको आवेदनहरू चाहिँ अस्वीकृत हुने हुँदो रहेछ। अब फेरि आवेदनकै लागि पनि पुरा स्ट्रङवाला आफ्नो रिजनहरू, कारणहरू सबै चाहिँ आफूले चाहिँ बुझाउनु पर्ने हुँदो रहेछ। जे होस् आफ्नो देश फर्केको चाहिँ एकदम जोखिमपूर्ण कारणहरू चाहिँ देखाउनु पर्ने। यसरी आसालिम प्रक्रिया पुरा गरेर आफू त्यो देशमा चाहिँ शरण लिएर बसिरहेको छ। यसरी आफ्नो देशमा गयो भने चाहिँ इमिग्रेसन रिमुभलको लिस्टमा पर्दो रहेछ, त्यो जोखिमपूर्ण हुँदो रहेछ। कतिलाई त त्यति बेलै झन् डिपोर्ट गर्ने हुँदो रहेछ। त्यसरी आफ्नो आश्रयको आधारमा चाहिँ प्रश्न उठ्यो भने अदालतमा नगइकन डिपोर्ट गर्ने आदेश आउन सक्छ। यो चिजहरू त पहिले नै भइसकेको हो नि त।
इमिग्रेसन रिमुभलको उसहरूमा चाहिँ अब दाइले पहिल्यै पनि आफ्नो प्रोसेसिङहरू प्रक्रियाहरू सबै पुर्याएर पनि सकाइसक्नु भएको हो। यदि त्यो प्रक्रियाहरूमा चाहिँ ओके भयो भने चाहिँ केस अदालतसम्म जाने हुँदो रहेछ। त्यो चिजहरू त दाइको पहिल्यै गरिराख्नु भएको र गरिसक्नु भएको पनि हो नि त। आसालिम बसाइमा चाहिँ कानुनी रूपमा प्रश्न चिन्ह उठिसकेपछि आफूले पनि दक्ष अनुभवी वकिलहरू समातेर चाहिँ स्पष्टीकरणहरू दिन पाउने हुँदो रहेछ। अनि वकिलकै माध्यमबाट आफ्नो अधिकार र विकल्पहरू चाहिँ के कस्तो रहेछ भनेर स्पष्ट बुझ्न पाउने रहेछ, स्पष्ट थाहा पाइन्छ। वकिलले तपाईँको केसमा के गर्न सक्छ सक्दैन, मिल्छ मिल्दैन व्याख्यान गर्छन्। वकिलले अदालतमा तपाईँको पक्षमा बहस गर्छन्, कागजहरू तयार पार्छन् र कानुनी प्रक्रिया मिलाउँछन्। रिमुभल प्रयास रोक्नको लागि कानुनी रूपमा वकिलहरूले चाहिँ कानुनी आधारहरू खोज्छन्, अपिल र अन्य कानुनी उपायहरू अपनाउँछन्। कागज र प्रमाण सङ्कलन सहयोगमा वकिलले आवश्यक प्रमाण कागजहरू सभ्य सङ्कलन सहयोग गर्छन्। अनि यसरी कानुनी प्रक्रियाहरू पुर्याउने क्रममा चाहिँ जित्ने हुन्छ कि हुँदैन, कानुनी प्रोसेसमा चाहिँ हार्ने पनि हुन्छ कि भन्ने तपाईँहरूलाई लाग्न सक्छ। त्यसमा चाहिँ हार र जित हुन्छ र हुँदैन भन्ने कुरा चाहिँ तपाईँको केस र प्रमाणहरूमा चाहिँ आधारित रहेर चाहिँ निर्णयहरू आउने हुँदो रहेछ। यसरी पर्दैमा चाहिँ डिपोर्ट हुने भइहाल्ने, नेपालै फर्किनु पर्ने भन्ने चाहिँ हुँदैन रहेछ। त्यहाँ हिसाबले पनि कानुनी प्रक्रियाहरू प्रोसेसिङहरू चाहिँ आफूले पनि जान पाउने हुँदो रहेछ। त्यो यहाँको आश्रयको त्यो चिज कानुनी प्रक्रियाहरू त छँदैछ, तर अहिले समातेको भनेको चाहिँ सामाजिक सञ्जालमा चाहिँ अभद्र व्यवहार गरियो भनेर चाहिँ समात्नु भएको हो नि त। अब सञ्जालमा कसैको चरित्र हत्या गर्नु भनेको चाहिँ यो अब कानुनी हिसाबले पनि साइबर केस लाग्ने हुन्छ। अब यही हिसाबले साइबर केसकै हिसाबले चाहिँ इमिग्रेसन रिमुभलको पुनः त्यो चिजहरू हुन्छ भन्ने चाहिँ हुँदैन रहेछ। अब यो हिसाबले मैले पहिला पनि बताइसकेको छु, अब क्राइम भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि सिभिल र क्रिमिनल भन्ने हुन्छ। अब क्रिमिनलै छ भनेदेखि चाहिँ यो एकदम जटिल नै हुन्छ, तर सिभिल हो नि त, यो हिसाबले त सिभिलमा त यति धेरै फर्किनै पर्छ भन्ने चान्सेसहरू चाहिँ हुँदैन। यदि तपाईँले चाहिँ अरूले चाहिँ मेरो चरित्र हत्या गर्यो त्यही भएर चाहिँ मैले पनि चरित्र हत्या गरेको हो भनेर चाहिँ भन्नुभयो भने यो पनि राम्रो चाहिँ हुँदैन रहेछ। अमेरिकामा चाहिँ अरूले गर्यो र मैले गरेँ भन्ने चिजले मात्रै चाहिँ दोष उन्मुक्ति हुँदैन। अब त्यही हिसाबले दाइको पनि हुन्छ नि त, उहाँको पनि गरेको छ नि त कति चिजहरू, त्योहरूलाई चाहिँ अब प्रमाण सङ्कलन गरेर उहाँले पनि पेस गर्न सक्नुहुन्छ, सिधै फर्काउने भन्ने चाहिँ हुँदैन रहेछ। त्यही भएर चाहिँ दाइले पनि त फेक आइडी बनाएर दाइको पनि कतिजनाले गरिरहेछ नि त, फेकै बनाए पनि उनीहरूको हरेक चिजहरू डेटाहरू थाहा हुन्छ नि त, कहाँबाट खोलिएको के हो कसो हो सबै चिजहरू चाहिँ सङ्कलन गर्ने हुन्छ। आफू एकतर्फी मात्र हुँदैन नि त, दुईतर्फी भिडन्त त चलिरहेको हो नि त। त्यो हिसाबले चाहिँ विपक्षले पनि सम्पूर्ण चिजहरू चाहिँ कानुनी हिसाबले पेस गर्नुपर्ने हुँदो रहेछ। त्यो हिसाबले चाहिँ दाइलाई मात्रै नराम्रो, दाइ मात्रै दोषी भन्ने चाहिँ हुँदैन रहेछ। दुई पक्षकै चिजहरूलाई चाहिँ अब बिस्तारै कानुनी प्रोसेसिङमा गइन्छ होला। त्यही भएर साथीहरू, तपाईँहरू सञ्जालमा जति पनि हुनुहुन्छ नि, फेक आइडी बनाएर अरूको चरित्र हत्या गर्ने के के गरिरहन्छ नि, यो चिजहरू एक दिन न 5 दिन तपाईँ गर्दै हुनुहुन्छ भनेदेखि त्यस्तो चिजहरू गर्न चाहिँ तपाईँहरू छोड्नु होला। अब दाइकै केसमा यो चिज अगाडि बढ्दै गयो भनेदेखि त फेक आइडीहरूको पनि त सबैको जन्म कुण्डली खोताल्ने र पत्ता लगाउने दिनहरू त आउँदैछ, दिनहरू त आउँछ होला। यो हिसाबले अब पुरै रूपमा म दाइलाई पनि उहाँलाई मात्र दोषी पनि भन्दिनँ र अर्को विपक्षीलाई मात्र दोषी पनि भन्दिनँ। दुवै पक्षबाट वारपार कुरा चलेको चले, प्रहार गरेको गरे भएर चाहिँ यो चिजहरू निम्त्याएको हो, उठेको हो। झगडा चाहिँ नर्मल थियो पहिला, बिस्तारै बिस्तारै उग्र रूप लिएर यो स्थानसम्म, यो अवस्थासम्म पुर्याएको हो, पुगेको हो। त्यही भएर हेर्दै जाउँ। अब त्यही हिसाबले चाहिँ थुनिएको हो भनेदेखि चाहिँ अब ढिला चाँडो त्यही हो, सबैजनाको चाहिँ जन्मकुण्डली खोताल्ने के कसो चिजहरू चाहिँ हुँदै जानेछ, त्यही हो। त्यही भएर सामाजिक सञ्जालमा चाहिँ तथा नाम अरूलाई अरूको चरित्र हत्या गर्ने, अरूलाई चाहिँ मर्नै बाध्य बनाउने चिजहरू गर्ने कामहरू चाहिँ बन्द गर्नु होला। अब गल्ती भन्ने चिज जसले गर्छ त्यसले भोग्नै पर्छ, कानुनी हिसाबले कोही पनि छुट पाउँदैन। त्यही हो, अब हेर्न मात्रै बाँकी छ। धन्यवाद।